तुला राशीका पुरुषहरु कस्ता हुन्छन? तुला राशीको सारा नालीबेली बताउँछु आजको भिडियोमा। जिन्दगीको सारा हिसाब किताब गरौँ न आउनुस्। तपाईको जन्म तुला राशीमा भएको हो र तपाई पुरुष हुनुहुन्छ भने कान खोलेर सुन्नुस्। आज म तपाईको बारेमा, केवल तपाईको बारेमा सारा अन्तर कुन्तर केलाउनेछु। तपाईभित्रका रहस्यहरू केलाउनेछु। तपाई कस्तो खालको मान्छे हो, तपाई किन अरू राशिको पुरुषभन्दा फरक हुनुहुन्छ, तपाईको बारेमा जति सक्दो धेरै कुराहरू बताउनेछु। तपाईभित्रको सारा रहस्य बताउनेछु। आजको भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुपर्ने हुन्छ। तराजु चिन्ह भएको तुला राशीको बारेमा सुरु गरौँ है। कर्मका फलदाता शनिदेवको उच्च स्थान रहने, शनि उच्च स्थान रहने राशि हो तुला। चर राशि हो तुला राशि। तुला राशिलाई रुल गर्ने ग्रह शुक्र, दैत्य गुरु शुक्राचार्यको प्रिय राशि हो तुला राशि। जति पनि भोग विलास, लग्जरी, आकर्षण, जति पनि सुन्दरतासँग जोडिएका चिजहरू छन्, जति पनि लग्जरी चिजहरू छन्, ती सबै शुक्रको अन्डरमा पर्छन्। आउनुस् अब तुला राशीका पुरुष मित्रहरूका रहस्यहरू केलाउँ। तराजु चिन्ह भएको राशि यानि कि हरेक कुरालाई ब्यालेन्समा राखेर अगाडि बढ्न जानेको व्यक्ति हो तपाई तुला राशीको पुरुष मेरो प्रिय महोदय है। त्यसै गरी अर्को कुरा सुन्नुहोस्, रिलेसन होस्, दोस्ती होस्, यारी होस्, हरेक कुरामा न्याय चाहने, हरेक कुरामा एक आशा राख्ने, उम्मिद राख्ने, अपेक्षा राख्ने, हरेकमा ठुलो गर्न चाहने हुन्छन् यो राशीका पुरुषहरू। एक त तुला राशीका पुरुषहरू बहुतै रोमान्टिक हुन्छन्। शुक्रको राशिको भएको कारणले पनि, शुक्रको राशि भएका कारणले पनि बहुतै रोमाञ्चक हुन्छन् हैन। चार्मिङ र रोमान्टिक नै यो राशिको एउटा विशेषता मानिन्छ। यसका साथै यिनको आँखामा, यो राशिका पुरुषको आँखामा एकदम धेरै आकर्षण हुन्छ। शरीर जस्तो सुकै होस्, आकर्षण आँखामा हुन्छ। बोली जस्तो सुकै बोलुन्, तर बोल्ने तरिका बहुत राम्रो हुन्छ। सपना बहुत ठुल्ठुला हुन्छन् यो राशिका पुरुषहरूको। महत्त्वाकांक्षा एकदमै ठुल्ठुला हुन्छन् यो राशिका पुरुषहरू। कुनै पनि चिज होस्, कुनै पनि ब्रान्ड होस्, कुनै पनि रिलेसन होस्, कुनै पनि वस्तु होस्, एकदम चाँडो आकर्षित हुन्छन् त्यसमा यिनीहरू। जस्तो पाँचजना सँगै बसिरहनु भएको छ, तपाईँ तुला राशिको पुरुषलाई सबैभन्दा पहिला त्यहाँ आकर्षण आउँछ, अरूलाई भन्दा पहिले तपाईँको एट्र्याक्सन बढेर आउँछ। अर्को कुरा घुम्ने फिर्ने मामलामा होस् हैन, तपाईँ एकदम चाँडो अगाडि हुनुहुन्छ। मुडी स्वभाव, आफ्नो तरिकाले काम गर्न रुचाउने हैन, र आफ्नो मर्जीले गर्ने एकदमै शौखिन राशि हो यो राशि। तपाईँ त्यस्तो खालको प्रवृत्तिको हुनुहुन्छ। फेरि कर्मका फलदाता शनि उच्चको रहने भएको कारणले तुला राशीका पुरुषहरू अलि अल्छी अल्छी भने हुन्छन् है। यो लेजिनेस पनि यहाँनिर यो राशिले बोकेर लिएर आएको हुन्छ, किनभने शनि उच्च रहने राशि भएको कारणले आलस्यता त, लेजिनेस त भइ नै हाल्छ। आफ्नो काम पर्यो, मुड चल्यो भने 4 बजेर उठेर तयार रहने, मुड चलेन भने 9 बजेसम्म पनि सुत्दिन सक्छन् यिनीहरू हैन। ठुला महत्त्वाकांक्षा, ठुला सपनाहरू पालेका हुन्छन् यिनीहरूले, तर फेरि आफ्नो सपना पुरा गर्न जुन जुट्नु पर्दा, लाग्नु पर्दा चाहिँ ढिला चाहिँ गर्छन्। फेरि शनिको कारणले, शनि ढिलो ग्रह भएको कारणले पनि यस्तो भइहाल्छ, आ भइहाल्छ, हेरौँला गरौँला वाला आदत चाहिँ हुन्छ कि हैन। अब हल्का लिने नै कारण, हरेक कुरालाई सिरियसमा नलिने, खालि हल्का लिइदिने भएको कारणले गर्दाखेरि जीवनमा अलिकति पछाडि पर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो हुनाले हर कुरालाई हल्कामा लिइदिने बानीलाई सुधार्नुपर्छ यो राशीका पुरुषले। कुनै कामको सुरुवात गर्नुभयो, कुनै काम स्टार्ट गर्नुभयो भने कतिपय अवस्थामा त्यो काम बिचमै छाडिदिने आदत हुन्छ तपाईँको कि कामको बिचमा पुगेपछि त्यो काममा मजा आएन भने, अथवा काम गर्दा गर्दा अल्छी आलस्यता जाग्यो भने, अथवा त्यो कामप्रति आकर्षण घटेर अर्को कामप्रति मोह जाग्यो भने, काममा इन्जोय भएन भने त्यो बिचैमा काम छोडिदिन पनि सक्ने व्यक्ति हो तपाईँ। मुड बदलिरहने, मुड चेन्ज भइराख्ने हुन्छ कि तुला राशीका पुरुषहरूमा। बाँकी न्यायप्रेमी हुन्छन् यो राशीका पुरुषहरू। गलत काम, गलत आदतमा मन लगाउँदैनन् सकेसम्म यिनीहरू। अरूप्रति गलत गरौँ भन्ने चेष्टा राख्दै राख्दैनन् यिनीहरू हैन। र अरूले बेवकुफ बनाउन पनि सक्दैनन् यिनीहरूलाई हैन। यिनीहरू चलाक पनि हुन्छन्, चतुर पनि हुन्छन्, होसियार पनि हुन्छन्, संयम पनि आफ्नो के अरे चलाखी चतुर्याइमा अगाडि हुन्छन्, यिनीहरू चतुर हुन्छन्। तपाईलाई अवगत होस्, देवगुरु बृहस्पतिका प्रिय पुत्र पनि गुरु शुक्राचार्यसँग शिक्षा लिन गएका थिए। यति ज्ञानी शुक्रको प्रिय राशि हो तुला राशि हैन। शुक्राचार्यको गुण त सरी नै हाल्छ। हरेक कुराको नलेज हुन्छ तुला राशिमा, ज्ञानको मामलामा चलाक हुन्छन्, कन्फिडेन्स पनि हुन्छ तुला राशीका पुरुषहरूमा हैन। मुडी स्वभाव भएको कारणले गर्दा बेला बेलामा आफ्नै कारणले कामहरू बिग्रिराख्ने, हैन, गलत निर्णय भइदिने, आफैले गरेको निर्णय पनि मुडी नेचरका कारणले गलत भएर काम बिग्रने, हैन, यस्तो जीवनमा हुन सक्छ शुक्रको राशि भएको कारणले। र अलग तरिकाले आफ्नो काममा अथवा आफूलाई कुनै पनि ठाउँमा अलग तरिकाले प्रस्तुत गर्न रुचाउने, हैन, अरूको बीचमा चाहिँ आफूलाई अलिकति पृथक देखाउन चाहने, तपाईमा त्यस्तो पर्सनालिटी, त्यस्तो सोच पनि हुन्छ। आफ्नो लवाई खुवाईमा मेन्टेन राख्न जानेको, पर्सनालिटीमा ध्यान दिने खालको व्यक्ति पनि हो यो राशीका पुरुषहरू। प्रशंसा खुब रुचाउँछन् यिनीहरू, विपरीत लिङ्गीको प्रशंसा गर्नमा पनि खुब माहिर हुन्छन् यिनीहरू, हैन, आफूप्रति आकर्षित गर्न जानेका माहिर हुन्छन् यो राशीका पुरुषहरू। यसका साथै मिलनसार हुन्छन्, जस्तो व्यक्ति छ त्यही अनुसार आफ्नो स्वभाव बनाएर सम्बन्ध राख्न पनि जानेका हुन्छन्, हैन। त्यसै गरी डिपेन्डेन्सी पनि हुन्छन् यिनीहरूमा, हैन, एउटा अर्काको भरमा बाँच्ने, अर्काको भरमा हिँड्दिने, हैन, साथी होस् जोसुकै होस् उसको भरमा, उसको सामिप्यतामा चल्न खोज्ने हुन्छन् यिनीहरू, हैन। यो बाहेक अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भन्न बाँकी छ तपाईँलाई, हैन, यो कुरालाई तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ने हो। तुला राशीका पुरुषहरूले जीवनको एउटा यस्तो उमेर हुन्छ नि, दोस्रो व्यक्तिलाई खुसी पार्नमै समय बिताइदिने कि सेकेन्ड पर्सनको खुसीका लागि आफूलाई लुटाउन तयार रहन्छन् यो राशीका पुरुषहरू। दोस्रो व्यक्तिको खुसीका लागि दिल खोलेर खर्च गरिदिन्छन् यो राशीका पुरुषहरू र दिलका अति प्रिय हुन्छन्, हैन, तर अलि ज्यादा जिद्दी स्वभावका भने हुन्छन्, हैन, गुस्सा एग्रेसन होइन, जिद्दी चाहिँ हुन्छन् है। यो कुरामा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। अवगुणहरू पनि छन्, हैन। अब यो के ध्यान दिने त भन्ने तपाईँ प्रश्न गर्नुहोला फेरि। दोस्रो व्यक्तिको खुसीका लागि आफ्नो खुसी बिर्सने परिस्थिति आउँदाखेरि त्यसको परिणाम के हुन्छ, हैन। र अर्को कुरा, जिद्दी स्वभावले तपाईलाई गलत निर्णयको भागीदार बन्नुपर्ने परिस्थिति ल्याउन सक्छ। यो कुरा विचार पुर्याउनु पर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा यो अवगुणसँग पनि जोडिन्छ, अर्काको चाँडै विश्वास गर्ने, यो तपाईँको अवगुण हो। अर्काको चाँडै विश्वास गर्दा जीवनमा पटक पटक धोका खानुपर्ने परिस्थिति आउन सक्छ, हैन। अर्काको चाँडै विश्वासमा पर्ने भएको कारणले अर्काले बार बार फाइदा उठाउने कोसिस तपाईसँग गर्न सक्छ। तपाईँ हाई अलर्ट रहनुपर्ने विषय हो। अरूलाई खुसी पार्नमै समय लगाउँदा लगाउँदै, अरूलाई खुसी पार्छु भन्दा भन्दै पटक पटक आफू बेखुसी हुनुपर्ने परिस्थिति स्वयं तपाईँले निर्माण गर्नुहुन्छ पर्छ अथवा तपाईँले निर्माण गर्नुहुन्छ। यो कुरालाई तपाईँले सच्याउनुपर्छ। अरू सबै राम्रै देखिन्छ। यति कुराहरू अर्कालाई खुसी पार्ने बहानामा आफ्नो खुसी हराउन्जेल लाग्ने आदत छोड्नु पर्यो तपाईँले। आवश्यकताभन्दा धेरै विश्वास गर्न भएन कसैलाई पनि। मुडी जिद्दी नेचरलाई र आलस्यतालाई त्याग्न सकेको खण्डमा एकदमै राम्रो सुन्दर भविष्य बनाउन सक्छन् तुला राशीका पुरुषहरू। अर्काको प्रशंसा पनि गर्न जानेका, अर्कालाई आफ्नो बनाउन पनि जानेका, विपरीत लिङ्गीलाई पनि सजिलै आकर्षण गर्न सक्ने, विपरीत लिङ्गीको प्रशंसा पनि खुब मिठो तरिकाले गरिदिन सक्ने खालका राशीका जातकहरू हुन् यो राशीका पुरुषहरू, हैन। र अब के उपाय गर्नुपर्छ त अन्तमा जीवन अझ सहज होस्, अझ राम्रो होस्, जीवनका अप्ठ्याराहरू असजिलाहरू हटेर जाउन्, गलत कर्मतर्फ मन नजाओस् भन्नका लागि तपाईँले के गर्ने त भन्दा तपाईँले शुक्रको बीज मन्त्र डेली जप्ने गर्नुहोस्। तपाईँको राशि स्वामी शुक्र भएको कारणले शुक्रको बीज मन्त्र दैनिक जप्ने, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, यो शुक्रको बीज मन्त्र डेली 108 बार जप्नुहोला, हैन। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोला र नियमित रूपमा उदाउँदो सूर्यलाई जल अर्घ चढाउने काम गर्नुहोला। बिहानै उठेर कलिलो घामलाई जल चढाउने गर्नु। यति काम तपाईँले रेगुलर गरेर हेर्नुहोस्, तपाईँको जीवन साँच्चीकै सुन्दर छ है त। मेरो प्रिय महोदय, आज मैले यति गरेँ। यतिन्जेल महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला। अहिले बिदा मागे है त, जय होस्।